लूका 13 अध्यायमा एउटा घटना घट्छ। त्यसपछि येशूले भन्नुभएको दृष्टान्त प्रस्तुत गरिएको छ। आज हामी यी दुई दृश्यहरूलाई सँगै हेर्नेछौँ। पहिलो सभाघरमा भएको घटना हो। त्यो सबाथ दिन थियो। येशू त्यहाँ वचन सिकाउँदै हुनुहुन्थ्यो र मानिसहरू उहाँका वचनहरू सुनिरहेका थिए। त्यहाँ 18 वर्षदेखि रोगबाट पीडित एउटी महिला पनि थिइन्। त्यस महिलाको मेरुदण्डमा अशक्तता थियो, त्यसैले उनको ढाड बाङ्गिएको थियो र उनी आफ्नो शरीरलाई अलिकति पनि सिधा गर्न सक्दिनथिन्। येशूले ती महिलालाई हेर्नुभयो र भन्नुभयो, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। अनि जब उहाँले त्यस स्त्रीलाई छुनुभयो, उनी तुरुन्तै सिधा भइन् र परमेश्वरलाई महिमा दिइन्। येशूले सबाथमा निको पार्नु भएकोमा सभाघरका अगुवाहरू रिसाएका थिए। तर येशूले भन्नुभयो कि सबाथमा पनि उहाँले 18 वर्षदेखि बन्धनमा परेको एकजना मानिसलाई मुक्त गर्नुपर्छ। वचन सुन्ने मानिसहरू येशूले गर्नुभएको काममा रमाए। येशूले वरिपरि मानिसहरूलाई हेर्नुभयो र परमेश्वरको राज्यको बारेमा सोच्नुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, परमेश्वरको राज्य कस्तो छ? र तिनीहरूलाई दुईवटा दृष्टान्तहरू भन्नुभयो। पहिलो बिउ रोपेको व्यक्तिको कथा छ। सामान्यतया मानिसहरूले आफ्नो बारीमा सुन्दर फूलहरू वा सुन्दर रुखहरू रोप्छन्, तर येशूको दृष्टान्तमा भएको व्यक्तिले रायोको बिउ रोपेको छ। रायोको बिउ सबैभन्दा सानो बिउहरूमध्ये एक हो। यद्यपि भनिन्छ कि बारीमा रोपिएको रायोको बिउ रुखमा परिणत भयो। के तपाईलाई येशूले भन्नुभएको बिउ छर्ने व्यक्तिको दृष्टान्त याद छ? त्यो दृष्टान्तमा येशूले भन्नुभयो कि केही बिउहरूले फल दिएनन्, तर अरू राम्रो माटोमा खसे र 30, 60 वा 100 गुणा फल दिए। यद्यपि बारीमा रोपिएको रायोको बिउले कति फल दियो भनेर हामीलाई थाहा छैन। येशूले केवल यो भन्नुहुन्छ कि सानो बिउ बढ्दै गयो र तबसम्म बढ्दै गयो जबसम्म त्यो रुख बनेन। वास्तवमा रायोको दाना जतिसुकै बढे पनि यो रुख जत्तिकै ठुलो हुँदैन। यद्यपि के तपाईलाई थाहा छ त्यो रायोको दाना के भयो? ठुलो रुख जस्तै भयो। भनिन्छ कि यो आकाशमा उड्ने चराहरूको लागि गुड बनाउने ठाउँ बन्यो। परमेश्वरको राज्य एउटा सानो बिउ जस्तै हो जुन बढ्छ र हामी जान्न सक्दैनौँ कि यो कसरी बढ्छ वा कति ठुलो हुन्छ। कहिलेकाहीँ हामी फल फलाउनको लागि बिउ रोप्छौँ, तर त्यो बिउ पनि रुखको रूपमा बढ्न सक्छ जहाँ आकाशका चराहरूले गुड बनाउन सक्छन्। त्यसपछि येशूले अर्को एउटा कथा सुनाउनुहुन्छ। उहाँ भन्नुहुन्छ कि परमेश्वरको राज्य खमीर जस्तै हो जुन एउटी महिलाले पिठोमा हालिन्। रोटी बनाउँदा यदि तपाईले पिठोमा खमीर थप्नुहुन्छ भने पिठो फुल्लिन्छ। यद्यपि हामी जान्न सक्दैनौँ कि त्यो पिठोबाट कस्तो प्रकारको रोटी बन्छ। त्यो पूर्ण रूपमा फुल्लेको पिठोबाट धेरै रोटीहरू बनाउन सकिन्छ। सभाघरमा भेटिएकी महिला मानिसहरूलाई साधारण रायोको दानाजस्तै वा कहिलेकाहीँ महत्वहीन लाग्ने खमीरजस्तै देखिएकी हुन सक्छिन्। यद्यपि परमेश्वरको राज्यमा त्यो महिला चराहरूलाई आश्रय दिने रायोको दानाजस्तै उम्रिन्छिन् र रोटीलाई खमीरजस्तै फुलाउँछिन्। हामी प्रत्येक भित्र नयाँ चीजहरू सिर्जना गर्ने क्षमता र अपेक्षाले भरिपूर्ण छौँ, जस्तै परमेश्वरले रोप्नु भएको रायोको दाना र खमीर। परमेश्वरको राज्य जहाँ हामी बस्छौँ अप्रत्याशित घटनाहरूले भरिएको संसार हो।